रेकर्डिङ, ल रेकर्डिङ सुरु भयो है त। ल तिमीहरूलाई मैले फेरि पनि स्वागत गरेँ हाम्रो क्लास 10 को कम्पलसरी म्याथको क्लासमा है। नयाँ सिलेबस अनुसारको हाम्रो यो क्लास हुँदैछ र हामीले मेन्चुरेसन सुरु गरेका थियौँ। हामीले मेन्चुरेसनमा अगाडि सिलिन्डर र कोनको विषयमा पढिसक्यौँ है। मैले कम्बाइन्ड सोलिडको तिमीहरूलाई पढाएको छैन। म कम्बाइन्ड सोलिड यो स्फियर र हेमिस्फियरमा सक्छु, त्यसपछि म तिमीहरूलाई कम्बाइन्ड सोलिड पनि पढाउँछु है त। ल अब पहिला स्फियर र हेमिस्फियरमा सुरुमा हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने फर्मुला। अब बुझ्नु त के पर्ने हो होइन, फर्मुला चाहिँ हामीले जान्नु पर्यो। अब म तिमीलाई भनिदिइहाल्छु, स्फियर भनेको के हो भने तिमीहरूले गुच्चा खेलेको छौ, गुच्चा त्यो भनेको स्फियर हो। अथवा क्रिकेट बल देखेको छौ, क्रिकेट बल त्यो पनि एउटा स्फियर हो होइन, त्यसलाई हामी स्फियर भनेर भन्छौँ। अब यो स्फियरको पनि त्यही हो, कर्भ सर्फेस एरिया हुन्छ, टोटल सर्फेस एरिया हुन्छ र भोल्युम हुन्छ। हेमिस्फियरको पनि सेम, हेमिस्फियर भनेको आधी स्फियर भनिन्छ, हेमिस्फियरको पनि त्यही हो, कर्भ सर्फेस एरिया हुन्छ, टोटल सर्फेस एरिया हुन्छ र भोल्युम हुन्छ होइन। अब तिमीहरूले चाहिँ अलिकति इमेजिन गर है, यहाँ फिगरमा देखिँदैन किनकि यो 3D कुरा हो। तिमीहरूले अब हातमा गुच्चा लिएको इमेजिन गर अथवा फुटबल लिएकै इमेजिन गर्दा पनि हुन्छ। फुटबल त थाहा छ, फुटबल तिमीहरूले इमेजिन गर आफ्नो हातमा। अब यसको कर्भ सर्फेस एरिया कति हुन्छ होला त? त्यसो भए यसको कर्भ, हाम्रो स्फियरको कर्भ सर्फेस एरिया कति हुन्छ भनेर सोध्यो भने 4 पाई आर स्क्वायर। कति हुन्छ? 4 पाई आर स्क्वायर। यो चाहिँ स्फियरको कर्भ सर्फेस एरिया। अब स्फियरमा तिमीहरूले इमेजिन गर, तिमीहरूले फुटबल यसो इमेजिन गर त, जताततै कर्भ हुन्छ कि हुँदैन? जतातिर पनि छुयो भने कर्भै हुन्छ क्या, कहीँ स्ट्रेट लाइन जस्तो हुँदैन, क्युबोइड जस्तो प्लेन यस्तो चिल्लो परेको भाग हुँदैन, सिधा क्युबोइडमा हुन्छ, क्युबमा हुन्छ, पिरामिडमा हुन्छ चिल्लो भाग। तर स्फियरमा त्यस्तो हुँदैन, स्फियरमा सबै घुमेको हुन्छ, त्यही भएर यसलाई कर्भ सर्फेस एरिया भनेर भनिन्छ। अब स्फियरको टोटल सर्फेस एरिया कति हुन्छ भनेर सोध्यो भने यो पनि 4 पाई आर स्क्वायरै हुन्छ स्फियरको, किनकि स्फियरमा जुन भाग कर्भ छ त्यो भाग नै हामीले हातले छुन सक्छौँ होइन। मैले टोटल सर्फेस एरियाको एउटा ट्रिक दिएको छु, तिमीहरूले कुनै पनि फिगरको जति भाग तिमीहरूले छुन सक्छौ त्यसलाई नै हामी के भन्छौँ? टोटल सर्फेस एरिया भनेर भन्छौँ होइन। र स्फियरको भोल्युम कति हुन्छ भनेर भन्यो भने 4/3 पाई आर क्युब। यो चाहिँ भोल्युम, यो एक्सपेरिमेन्टबाट आएको, आर्किमिडिसले निकाल्नु भएको 4/3 पाई आर क्युब स्फियरको भोल्युम। अब हेमिस्फियर भनेको चाहिँ के हो त? स्फियरको आधीलाई हामी के भन्छौँ? हेमिस्फियर भनेर भन्छौँ है। अब यो हेमिस्फियरको कर्भ सर्फेस एरिया कति हुन्छ भनेर सोध्यो भने हेर है यहाँ। अब यो हेमिस्फियरको कर्भ सर्फेस एरिया भनेको यो हरियो कलरको भागलाई हामी के भन्छौँ? कर्भ सर्फेस एरिया। घुमेको छ नि त, त्यही भएर हरियो कलरको भागलाई कर्भ सर्फेस एरिया भनिन्छ। सो स्फियरको जति कर्भ सर्फेस एरिया छ त्यसको ठ्याक्कै आधी हुन्छ, स्फियरको आधी हुन्छ भनेको 2 पाई आर स्क्वायर हुन्छ, 2 पाई आर स्क्वायर। यसको अब टोटल सर्फेस एरिया भनेको के हो? जति भाग तिमीहरूले हातले छुन सक्छौ। त के के छुन सक्छौ? एउटा कर्भ सर्फेस एरिया छुन सक्छौ, एउटा यो सर्कलको एरिया छुन सक्छौ होइन त। यो भनेको सर्कलको एरिया पाई आर स्क्वायर हो कि होइन? हो। त्यही भएर curve surface area plus pi r square भनेको 2 pi r square plus pi r square भनेको 3 पाई आर स्क्वायर भनेको यसको टोटल सर्फेस एरिया भयो। अनि यसको भोल्युम कति हुन्छ? स्फियरको जति भोल्युम छ त्यसको ठ्याक्कै आधी, स्फियरको भोल्युमको आधीलाई हामी के भन्छौँ? यो हेमिस्फियरको भोल्युम भनेर भन्छौँ है। अब स्फियरको भोल्युम 4/3 पाई आर क्युब छ, यसलाई टूले डिभाइड गरेर त कति हुन्छ? यसलाई टूले डिभाइड गर्यो भने कति हुन्छ? 2/3 पाई आर क्युब हुन्छ। त्यही भएर यसको भोल्युम 2/3 पाई आर क्युब। कुरो बुझ्यो? अब हेर, अब यहाँ थोरै म अलिकति बुझ्ने कुरा भन्छु। अब जुन हाम्रो यो स्फियर छ यो कसरी बनेको हो भने नि, यो स्फियर कसरी बनेको हो भने नि, हेर यहाँ यो एउटा सर्कल भयो, अर्को सर्कल भयो, अर्को सर्कल भयो, यसरी सर्कलै सर्कल के भएको छ? कम्बाइन भएर जोडिएर बनेको हो क्या यो खासमा स्फियर होइन। सर्कलै सर्कल चाहिँ के भएको छ? जोडिएर बनेको हो क्या खासमा स्फियर। यहाँ हेर है, यहाँ तिमीलाई म देखाउँछु। यहाँ के भयो भने यहाँ एउटा यस्तो सर्कल, बिचमा एउटा ठुलो सर्कल छ है, अनि यहाँ अलिकति अब सानो सर्कल यसरी यहाँ जोडिन्छ, यसरी सानो सर्कल, यतापट्टि पनि अलिकति सानो सर्कल, अझै तल गयो भने सानो सर्कल, तल गयो भने सानो सर्कल, यसरी सर्कलै सर्कल जोडिएर के बनेको? स्फियर र हेमिस्फियर बनेको हो।
है। अब तिमीहरूले यहाँ हेऱ्यौ भने यो स्पियरमा नि यो बिचको सर्कल जुन छ नि, बिचको सर्कल सबैभन्दा ठुलो हुन्छ क्या। यो जुन मैले बिचको बनाएको छु नि ठ्याक्कै, यो बिचको सर्कल चाहिँ ठुलो हुन्छ। यसलाई हामी ग्रेट सर्कल भनेर भन्छौँ। के भन्छौँ अरे यसलाई? यसलाई हामी भन्छौँ ग्रेट सर्कल। ग्रेट सर्कल भनेको के हो? त्यस्तो खालके सर्कल जुन चाहिँ स्पियरको बिचमा हुन्छ र सबैभन्दा ठुलो हुन्छ, त्यसलाई हामी के भन्छौँ? ग्रेट सर्कल भनेर भन्छौँ। तिमीहरूलाई कहिलेकाहीँ क्वेसनमा ग्रेट सर्कल भनेर दिएको हुन्छ, तिमीहरू नझुक्किनु। ग्रेट सर्कल भनेको यसरी बनाइदिन्छु म। ल, यो कालो कलरको भनेको के हो? यसलाई हामी ग्रेट सर्कल भनेर भन्छौँ। हेर है त। ल, अब यहाँ यो स्पियरको रेडियस are छ, हेमिस्फियरको रेडियस कति हुन्छ? यो पनि आर, अनि यो पनि त रेडियस हो कि होइन? यो पनि आरै हुन्छ कि होइन? हेर है, यहाँ याद गर, हेमिस्फियरको हाइट भन्नु र रेडियस भन्नु कुरो एउटै हो। हेमिस्फियरको हाइट भन्नु र रेडियस भन्नु कुरो एउटै हो। अब स्फियरको हाइट भनौँ भने चाहिँ के हुन्छ? यो चाहिँ आर प्लस are भनेको टु are diameter हुन्छ। के हुन्छ यो? डायमिटर हुन्छ। यति त डायमिटर हो। ल, यो स्फियर र हेमिस्फियरको formula, curve surface area, total surface area, volume. Formula याद गर। स्फियरको curve surface area 4 pi r square, हाम्रो हेमिस्फियरको 2 पाई are square. स्फियरको total surface area पनि 4 पाई are square, तर हेमिस्फियरको टोटल सर्फेस एरिया भनेको 3 पाई are square. स्फियरको volume 4 by 3 pi r cube, हेमिस्फियरको volume 2 by 3 pi r cube. अब जुन मैले तिमीहरूलाई स्फियर र हेमिस्फियर भनेको छु नि, यो चाहिँ सोलिड फिगर हो क्या, भनेको गुच्चा हो, क्रिकेट बल हो, फुटबल होइन। फुटबल चाहिँ होइन, गुच्चा हो, क्रिकेट बल हो। भित्र पनि खाँदिएको हुन्छ नि गुच्चामा, क्रिकेट बलमा। तर फुटबलमा के हुन्छ? भित्र त हावा हुन्छ। भित्र के हुन्छ? हावा हुन्छ। यस्तो हुन्छ फुटबल। हेर यहाँ, यो चाहिँ फुटबल भयो। अब यो फुटबलमा म यहाँ बिचको भाग कोर्छु है, यहाँ हेर। यो भनेको फुटबलको छालाको थिकनेस हो। के हो यो? छालाको थिकनेस हो। भित्रपट्टि हावा हुन्छ फुटबलमा, होइन? त यसो गर्छु म यसलाई यहाँदेखि यहाँसम्म यसलाई मैले आउटर रेडियस भन्छु, यहाँदेखि यहाँसम्म म यसलाई इनर रेडियस भन्छु। अनि यसलाई चाहिँ म थिकनेस अफ the football भनेर भन्छु। यो फुटबललाई हामी के भन्छौँ? हलो स्फियर भन्छौँ। के भन्छौँ? फुटबल भनेको हाम्रो के हो खासमा? हलो, बिचमा खाली छ, त्यही भएर यसलाई हलो स्फियर भनेर भनिन्छ। अब हलो स्फियरको यो एरियामा केही पनि फरक आउँदैन, कर्भ सर्फेस एरिया पनि त्यही हो, टोटल सर्फेस एरिया पनि त्यही हो। भोल्युममा चाहिँ फरक आउँछ है। हलो स्फियरको भोल्युममा चाहिँ फरक आउँछ। हलो स्फियरको भोल्युम भनेको के हो? जुन यो हरियो कलरको भाग छ नि, यो हरियो कलरको भागलाई हामी के भन्छौँ? भोल्युम भनेर भन्छौँ। यो हलो स्फियरको भोल्युम। त हरियो कलरको भागको कति हुन्छ भोल्युम? हेर यहाँ, पहिला रातो सर्कलको निकाल। रातो सर्कलको भोल्युम भनेको 4 by 3 pi r cube. अनि यो डट डट गरेको सर्कलको निकाल, सर्कल होइन स्फियरको, डट डट गरेको स्फियरको निकाल, 4 बाई 3 पाई, अनि सानो रेडियस छ आर क्युब। त ठुलोमा सानो घटाइदेऊ, ठुलोमा सानो घटाइदेऊ, के आउँछ? हरियो कलरको भागको भोल्युम आउँछ, होइन? अर्थात् 4 by 3 pi r cube minus r cube भनेको हलो स्फियरको भोल्युम हुने रहेछ। र अर्को कुरा यहाँ याद गर, यहाँ जुन थिकनेस छ, यो थिकनेस टी भनेको कति हुन्छ? Outer radius minus inner radius भनेको थिकनेस हुन्छ। Outer radius minus inner radius भनेको थिकनेस हुन्छ, होइन त? ल, यति कुरो चाहिँ तिमीहरूले जानिराख, यति फर्मुला तिमीहरूले जान्नु पर्यो। सक्यो। अब स्फियर हेमिस्फियर सक्यो। अब क्वेसन प्र्याक्टिस गर्छौँ। क्वेसन प्र्याक्टिस गर्दाखेरि तिमीहरूले नबुझेको कुराहरू सबै यहीँ क्लियर हुन्छ है। अब म क्वेसनतिर गएँ। ल, पहिलो 1 नम्बरको क्वेसन। ल, if the circumference of great circle is pi centimeter, find the volume of hemisphere। ल, हेमिस्फियरको क्वेसन सोध्यो हेर है। अब हामीलाई यो हेमिस्फियर दिएको छ यहाँ।
ल, यो हेमिस्फियर भयो। अब यो हेमिस्फियरको के दिएको छ? सर्कमफरेन्स दिएको छ, ग्रेट सर्कलको सर्कमफरेन्स दिएको छ, अनि भोल्युम निकाल्नु भनेको छ। यहाँ म लेख्छु सर्कमफरेन्स सी भनेको पाई सेन्टिमिटर दिएको छ, निकाल्नु पर्ने छ भोल्युम। अब भोल्युमको फर्मुला के हो भने त हेमिस्फियरको 2/3 पाई आर क्युब हो। ल, यदि हामीले रेडियस निकाल्यौँ भने भोल्युम त मजाले आउँछ। रेडियस निकालियो भने हाम्रो भोल्युम मजाले आउँछ। ए, युट्युबको लाइभमा आवाज आएको छैन भनेको? पखला, अब आवाज आयो होला हैन? ल, अब हामीले रेडियस निकाल्यौँ भने सर्कमफरेन्स त आयो। अब रेडियस कसरी के अरे रेडियस निकाल्यौँ भोल्युम त आयो। अब रेडियस कसरी निकाल्ने त भन्दाखेरि हामीलाई थाहा छ सर्कमफरेन्स भनेको पाई सेन्टिमिटर हो। सर्कमफरेन्सको फर्मुला कति हुन्छ? 2 pi r is equal to pi भयो। सो पाई पाई कट हो, कति आयो? 2r को भ्यालु कति आयो? 1 आयो। त रेडियस भनेको कति आयो? 1/2 सेन्टिमिटर आयो। 1/2 सेन्टिमिटर लेख्दा पनि हुन्छ, 0.5 सेन्टिमिटर लेख्दा पनि हुन्छ, केही छैन। ठिक छ। अब भोल्युम निकालौँ त भोल्युम अफ हेमिस्फियर भनेको 2/3 pi r cube, 2/3 into 22/7 into 1/2 को क्युब। यो कति आउँछ? 2/3 into 22/7 into 1/2 को क्युब भनेको 8 आयो। अब यो गडाङ बडाङ गरेर क्यालकुलेट गरौँ। 2 into 22 by 3 into 7 into 8 गर्दाखेरि 0.261 सेन्टिमिटर क्युब आउने रहेछ है। 0.261 सेन्टिमिटर क्युब यति चाहिँ हाम्रो भोल्युम आउने रहेछ। सकिहाल्यो, कति सजिलो क्वेसन छ। अब हेर अर्को क्वेसनमा जान्छु म, 6 नम्बरमा, के अरे 2 नम्बरमा। The total surface area of hemisphere is 243 pi centimeter square. यदि टोटल सर्फेस एरिया चाहिँ 243 पाई सेन्टिमिटर स्क्वायर छ भने भोल्युम निकाल्नु भनेको छ। भोल्युम अब हेर यहाँ टोटल सर्फेस एरिया दिएको छ 243 पाई। अब मलाई भन हेमिस्फियरको टोटल सर्फेस एरियाको फर्मुला के हो? 3 pi r square. 3 pi r square भनेको 243 पाई भयो। त यहाँ पाई पाई के भयो? क्यान्सल भयो। आर स्क्वायरको भ्यालु कति आउँछ? यो 3 यता गएर त डिभाइड हुन्छ। सो 243 डिभाइडेड बाई 3 गऱ्यो भने 81 आउँछ। R square is equal to 81 आयो। Or r is equals to square root of 81 हैन। यो स्क्वायर उतातिर गयो भने के हुन्छ? स्क्वायर रुट हुन्छ। देयरफोर रेडियस कति आयो? 9 सेन्टिमिटर आयो। अब भोल्युम निकाल्नु भनेको छ। भोल्युम भनेको 2/3 pi r cube. So 2/3 into 22/7 into 9 को क्युब गर्ने हो भने क्यालकुलेट गरौँ। 2 इन्टु 22 इन्टु 9 को क्युब डिभाइडेड बाई 7 3 21 गर्दाखेरि 1527.428 सेन्टिमिटर क्युब आयो। ल, यसरी निकाल्न सकियो। अब अर्को क्वेसनमा छौँ है, 3 नम्बरको question. A solid metallic sphere of diameter 42 centimeter is cut into two halves. Find total surface area of two hemispheres So formed. ल हेर है, अब यो क्वेसन चाहिँ अलिक तिमीहरूले बुझ्नुपर्ने खालको क्वेसन छ है, अलिक ध्यान दिएर बुझ यो क्वेसन। क्वेसनले के भनिराखेको छ भने हाम्रो एउटा स्पियर छ अरे,
त्यसै गरी यतापट्टिको एङ्गल हुन्छ तपाईँहरूको, यो एङ्गल भनेको के हो भने
क्वेसनलाई म तल लिएर आउँ। ल, हाम्रो एउटा यो स्पियर छ, यो स्पियरलाई चाहिँ दुई भागमा चक्कुले काट्यो अरे। भनेको मतलब मानिलिउँ यसरी चक्कुले काट्यो अरे, यसरी काट्यो अरे भनेको यहाँ त माथिपट्टि एउटा हेमिस्फियर र तलपट्टि अर्को हेमिस्फियर बन्ने भयो होइन। त्यही हेर यहाँ एउटा यस्तो खालको हेमिस्फियर बन्ने भयो, कपी गरेँ मैले, एउटा यस्तो हेमिस्फियर बन्ने भयो, अनि अर्को कस्तो हेमिस्फियर बन्ने भयो, अर्को हेमिस्फियर पनि बनाउँदै होला मलाई। ल अर्को यस्तो हेमिस्फियर बन्ने भयो, यसको पनि रेडियस are. अब हामीलाई क्वेसनले के भनिराखेको छ भने यसको डायमिटर दिएको छ, स्पियरको हामीलाई के दिइरहेको छ, डायमिटर दिइराखेको छ D is equals to 42 centimeter. भनेपछि रेडियस कति आयो, radius R is equals to 42 by 2 भनेको 21 सेन्टिमिटर आयो रेडियस। अब हामीलाई निकाल्नु पर्ने के हो, स्पियरको टोटल सर्फेस एरिया हो होइन, यहाँ दुईटा हेमिस्फियर बनेको छ। अब यो दुईटा हेमिस्फियरको टोटल सर्फेस एरिया निकाल्नु पर्यो भनेर हामीलाई सोधिराखेको छ हो। अब यसको टोटल सर्फेस एरिया र यसको टोटल सर्फेस एरिया त बराबरी हुन्छ, हुन्छ कि हुँदैन? बराबरी हुन्छ। त्यही भएर हामी के गर्छौँ भने total surface area of two hemisphere, total surface area of two hemisphere भनेको कति हुन्छ, 2 into total surface area of one hemisphere. एउटाको निकाल्ने टूले मल्टिप्लाई गरिदिने, त 2 इन्टु हेमिस्फियरको total surface area 3 pi r square, 2 into 3 into 22 by 7 into 21 को स्क्वायर। यो गर्दाखेरि कति आयो त, 2 into 22 into 3 into 21 को square divided by 7, 8316 centimeter square हो। यसरी चाहिँ तिमीहरूले गर्ने है, याद गर। एउटा हेमिस्फियरको टोटल सर्फेस एरिया निकालेर त्यसलाई टूले मल्टिप्लाई गरिदिने, दुईटाको आइहाल्यो। एकदम क्लियर छ, नो कन्फ्युजन है। कसैलाई कन्फ्युजन छ भने तिमीहरूले यहाँ भन। अब अर्को क्वेसनमा जान्छु म, हेर है यहाँ। अब अलिकति लङ टाइपको क्वेसनमा जाउँ, 4 नम्बरमा। The surface area of sphere is pi centimeter square. If radius is doubled, by how much surface area increases? ल हेर, एउटा चाहिँ स्पियर रहेछ, एउटा के रहेछ, एउटा स्पियर रहेछ। ल एउटा यस्तो स्पियर छ अरे, ठिक छ। अब यो स्पियरको रेडियस are छ, स्मल are छ, र यसको सर्फेस एरिया पनि दिएको छ हामीलाई, कति दिएछ, पाई सेन्टिमिटर स्क्वायर भनेर दिएको छ यसको सर्फेस एरिया। अनि यदि रेडियस डबल गरियो, यदि रेडियस चाहिँ डबल गरियो अरे, अब रेडियस डबल गरियो भनेपछि ठुलो स्पियर बन्ने भयो। त मानिलिउँ यसको रेडियस मैले डबल गरिदिएँ, ल अब डबल गरिदिएँ। डबल गऱ्यो भनेको मतलब यसको रेडियस अब के हुने भयो? यसको रेडियसलाई मैले क्यापिटल आर माने, यो भनेको डबल 2R हुने भयो। के हुने भयो? 2R double भयो भने सर्फेस एरिया कति गुणाले बढ्यो भनेर सोधेको छ। सर्फेस एरिया कति गुणाले बढ्यो भनेर सोधिराखेको छ है। सो हेर, हाम्रो यो फर्स्ट केसको लागि रेडियस कति छ? आर छ। अनि सर्फेस एरिया पनि दिएको छ। सर्फेस एरिया भनेको पाई दिएको छ हो। अब यो सेकेन्ड केसमा रेडियस कति छ? क्यापिटल आर, यो भनेको 2R छ रेडियस। अब यसको सर्फेस एरिया हामीलाई थाहा छैन, यसको सर्फेस एरिया हामीलाई थाहा छैन। हामीलाई निकाल्नुपर्ने के हो? सर्फेस एरिया कति गुणाले बढ्यो भनेको छ। कति गुणाले बढ्यो, यानि कि यसको सर्फेस एरियालाई मैले मानिलिउँ A1 माने, यसको सर्फेस एरियालाई मैले मानिउँ A2 माने भने हामीलाई A2 by A1 को भ्यालु कति हुन्छ निकाल्नु भने हो। यो भ्यालु निकाल्नु भने हो, कति गुणाले बढ्यो। अब निकालौँ है त, कति आउँछ हेर यहाँ। हेमिस्फियरको सर्फेस एरिया भनेको 3 पाई रेडियसको स्क्वायर भनेको कति हो? पाई हो। यसलाई क्वेसन 1 मान्नु मिल्छ? मिल्छ। अब यो स्फियरको सर्फेस एरिया निकालौँ है त। ल, सर्फेस एरिया A2 भनेको कति हुन्छ? 3 पाई आर स्क्वायर। कति हुन्छ? 3 पाई रेडियस भनेको यसको क्यापिटल आर छ, क्यापिटल आरको स्क्वायर, अर्थात् 3 पाई इन्टु 2 आरको स्क्वायर, अर्थात् 3 pi into 4r square is equals to 3 4 into 3 pi r square लेख्न मिल्छ, यसलाई लेख्न मिल्छ। त 4 into 3 pi r square भनेको कति हो? 3 पाई आर स्क्वायर भनेको पाई हो, पाईसँग बराबरी हुन्छ, हुन्छ हो, पाईसँग बराबरी हुन्छ। सो यो पाईसँग बराबरी हुन्छ हैन। अब यहाँ ध्यान दियो, अब हामीले निकाल्नु पर्ने A2 by A1 को भ्यालु। A2 को भ्यालु कति आयो? 4 पाई आयो। A1 को भ्यालु कति छ? A1 को भ्यालु पाई छ। त पाई पाई के भयो? क्यान्सल भयो। कति आयो भ्यालु? A2 by A1 को भ्यालु कति आयो? 4 आयो। अर्थात् सर्फेस एरिया 4 गुणाले बढ्यो। त्यही भएर तिमीहरूले लेख्नु पर्यो अन्तिममा, hence the surface area increases by 4 times हैन। यदि रेडियस डबल भयो भने सर्फेस एरिया चाहिँ 4 टाइम्सले बढ्दो रहेछ। Hence surface area increases by 4 times। यसरी हामीले लेख्न सक्छौँ। रेडियस डबल भयो भने सर्फेस एरिया 4 गुणाले बढ्ने रहेछ। एकदम क्लियर छ? कसैलाई केही कन्फ्युजन छ? अब यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ। यसलाई अर्को तरिकाले कसरी गर्न सकिन्छ? यहाँबाट तिमीहरूले रेडियसको भ्यालु निकाल, अनि यसको रेडियस त ठ्याक्कै डबल हुन्छ 2R, यसको पनि रेडियस निकाल अनि भ्यालु हाल, भ्यालु आउँछ। त्यो गर्दा पनि हुन्छ। रेडियस ननिकालिकन गर्दाखेरि पनि हुन्छ, फरक पर्दैन। ठिक छ। अब तिमीहरूलाई यही क्वेसनमा हेर, यहाँ चाहिँ रेडियस डबल भनौँ। अब कहिलेकाहीँ के भनिदिन्छ, रेडियस हाफ भयो भने के हुन्छ, कति गुणाले बढ्छ अथवा घट्छ। यदि रेडियस चाहिँ 1/3 रेडियस भयो भने के हुन्छ, रेडियस चाहिँ 1/3 भयो भने कति हुन्छ, यस्तो कुराहरू तिमीलाई सोधिराखेको हुन्छ। तिमीहरूले अब थाहा पाउनुपर्छ। गर्ने प्रोसेस सेम नै हो, एकदम सेम, केही चेन्ज छैन। 1/3 भनौँ भने क्यापिटल आर भनेको 1/3 आर हुन्छ, बाँकी प्रोसेस सेम हो। केही सोध्नुपर्ने छ भने भन मलाई ल, कसैलाई केही सोध्नुपर्ने छ भने। छैन भने म नेक्स्ट क्वेसनमा जान्छु है, 5 नम्बरमा। ल हेर, अब म स्फियरहरूलाई जोडिदिन्छु। हेर यहाँ three metallic spheres of radii 1 centimeter, 6 centimeter and 8 centimeter are melted to form a single sphere. Find the radius of new sphere. Find the radius of new sphere. ल हेर, यहाँ क्वेसनले के भनिराखेको छ भने तिनवटा सानसानो स्पियर छ अरे। एउटा यो रेडियस 1 सेन्टिमिटर भएको, अर्को यो 6 सेन्टिमिटर भएको, अर्को यो 8 सेन्टिमिटर भएको। यो तिनटैलाई जोड्दाखेरि के बन्यो अरे? जोडेर पुरै पगालियो, पगालेर एउटा नयाँ स्पियर बनाइयो, एउटा ठुलो स्पियर बन्छ, ठुलो स्पियर। यो स्पियरको रेडियस कति हुन्छ निकाल्नु भनेर सोधिराखेको छ। यसको रेडियस चाहिँ कति हुन्छ? ल, क्यापिटल आर हुन्छ अरे। यसको रेडियस R1 माने मैले, यसको रेडियस R1, यसको रेडियस R2 र यसको रेडियस R3। R1 को भ्यालु दिएको छ 1 सेन्टिमिटर, R2 को भ्यालु दिएको छ 6 सेन्टिमिटर, R3 को भ्यालु दिएको छ 8 सेन्टिमिटर। क्यापिटल आरको भ्यालु कति हुन्छ यो निकाल भनेर सोधिराखेको छ। अब हेर, यहाँ तिनवटा स्पियरलाई के गरिएको छ? मेल्ट गरिएको छ क्या। अब जुन फलाम थियो नि, त्यो फलाम के भयो? पुरै मेल्ट भयो, पग्लियो, अनि पग्लेर एउटा ठुलो स्पियर बनाइएको छ। अर्थात् यहाँ यो तिनवटा स्पियरको भोल्युम र यो ठुलो स्पियरको भोल्युम के हुन्छ? बराबरी हुन्छ। के हुन्छ? बराबरी हुन्छ है। यसमा चाहिँ भोल्युम सेम हुन्छ, भोल्युम कन्स्ट्यान्ट हुन्छ। त्यही भएर हामी यहाँ लेख्न सक्छौँ, हामीले के लेख्न सक्छौँ भने volume of big sphere is equal to volume of small spheres है। यसको भोल्युम V1, यसको भोल्युम V2, यसको भोल्युम V3 र यसको भोल्युम भी छ भने हामीले के लेख्न सक्छौँ? ठुलो स्पियरको भोल्युम भनेको सानो स्पियरको भोल्युमलाई जोड्दा जति आउँछ त्यति हुन्छ भनेर लेख्न सकिन्छ। ठुलो स्पियरको भोल्युम भनेको 4/3 पाई ठुलो रेडियसको क्युब, यो भनेको 4/3 पाई R1को cube plus 4/3 pi R2को cube plus 4/3 pi R3को cube, or 4/3 pi r cube equals to 4/3 pi common आयो, R1को क्युब, R2को क्युब, R3को क्युब। त 4/3 4/3 4/3 कटो, पाई पाई कटो। ल, अब आर क्युबको भ्यालु निकालौँ। R cube is equal to 1 cube, 6 cube, 8 cube, or R is equal to यो क्युब यतातिर जाँदाखेरि के हुन्छ? क्युब रुट हुन्छ। 1को क्युब, 6को क्युब र 8को क्युब जोड्दा कति हुन्छ? 1 प्लस 6को पावर 3 प्लस 8को पावर 3 गर्दाखेरि 729 हुन्छ। यतापट्टि क्युब रुट भयो। हजुर, क्युब रुट अफ 729 भनेको कति हो? 9। कति हो? 9। सो 9 सेन्टिमिटर आउने रहेछ। त्यही भएर लेख्नु पर्यो, hence the radius of new sphere अथवा सिङ्गल स्पियर भनेर लेखौँ। Radius of single sphere is 9 centimeter. ल, यस्तै यस्तै तिमीहरूको क्वेसन हो है, यस्तै यस्तै क्वेसन हुन्छ। तिमीहरूले अब ध्यान दिनु पर्यो कसरी गर्ने भन्ने कुरा। जस्तो एउटा म क्वेसन हेर है यहाँ। अब सिलिन्डर त तिमीहरूले पढिसक्यौ, स्पियर पनि पढिसक्यौ। ल हेर, यहाँ अर्को एउटा क्वेसन दिन्छु म, लास्ट क्वेसन यसको 6 number. How many solid spheres, how many solid spheres each of 6 centimeter diameter can be made from a solid cylinder of diameter 4 centimeter and height 45 centimeter। अब क्वेसनले चाहिँ के भनिराखेको छ त्यो बुझौँ है। हेर, हाम्रो एउटा सोलिड स्पियर, मैले यहाँ यसरी सोलिड स्पियर यहाँ एउटा चाहिँ बनाएँ। यतापट्टि म सिलिन्डर बनाउँछु। भर्खर यहाँ सिलिन्डर यहाँ म कपी गर्न दियो। ल, यो सिलिन्डर भयो। अब यो सिलिन्डरको हामीलाई हाइट दिएको छ 45 सेन्टिमिटर, रेडियस पनि दिएको छ 4 सेन्टिमिटर। ल, यसलाई म क्यापिटल आर लेख्छु है, 4 सेन्टिमिटर। हामीलाई स्पियरको डायमिटर दिएको छ, सरी यसको डायमिटर पो दिएको रहेछ त 4 centimeter। Diameter D is equals to 4 centimeter। त्यही भएर यसको रेडियस कति आउँछ? 4/2 भनेको 2 सेन्टिमिटर रेडियस आउँछ। यहाँ हाम्रो स्पियरको डायमिटर 6 सेन्टिमिटर दिएको छ, 6 सेन्टिमिटर। यसको डायमिटर भनेको 6 सेन्टिमिटर छ, त्यही भएर रेडियस भनेको 6/2 3 सेन्टिमिटर। ल हेर, अब क्वेसनले के भनिराखेको छ भने यो एउटा सिलिन्डरबाट कतिवटा यस्तो स्पियर बनाउन सकिन्छ भनेर सोधिराखेको छ, कतिवटा बनाउन सकिन्छ। सो मानिलिउँ यनवटा बनाउन सकिन्छ, कतिवटा बनाउन सकिन्छ? यसरी नै दुईटा, तिनवटा, चारवटा, पाँचवटा अथवा भनौँ न यनवटा बनाउन सकिन्छ भनेर हामीले एज्युम गरौँ है। Let n number of spheres can be made from given cylinder। दिएको सिलिन्डरबाट यनवटा स्पियर बनाउन सकिन्छ अरे। भन्नुको मतलब भोल्युम अफ यन स्पियर र भोल्युम अफ सिलिन्डर के हुन्छ? बराबरी हुन्छ। सिलिन्डरको भोल्युम र यनवटा स्पियरको भोल्युम के हुन्छ? बराबरी हुन्छ। सो यनवटा स्पियरको भोल्युम भनेको कति हुन्छ? N into volume of one sphere, अनि भोल्युम अफ सिलिन्डर भनेको pi r square h, or N into 4/3 pi, यसको रेडियस are छ, r cube is equals to pi into radius, सिलिन्डरको radius कति छ? 2 centimeter, 2 square into height भनेको 45। अर यहाँ पाई पाई त कटिगयो, पाई पाई त कटिगयो, N equals to 4 N into 4/3 into r cube, r cube भनेको स्पियरको 3 cube is equals to 4 into 45 भयो होइन, 2 को स्क्वायर भनेको 4। त यो 4 यो 4 कटिगयो, कटिगयो, कति आयो त? यनको भ्यालु 45 इन्टु 3, यो 3 त गएर मल्टिप्लाई भयो अनि 3 क्युब यता आएर के भयो? डिभाइड भयो। त यनको भ्यालु कति आयो? 9 5 45, 5 आयो। कति आयो? 5 आयो। देयरफोर नम्बर अफ स्पियर्स कति हुन्छ? 5 हुन्छ। एन्सर सक्यो, फिनिस्ड। कति सजिलो छ क्वेसन, गाह्रो छैन है, बस बुझ्नु मात्रै पर्यो, बुझ्नु मात्रै पर्यो हामीले। ल अब म चाहिँ कम्बाइन्ड सोलिडतिर जान्छु। ल यो हाम्रो स्पियर हेमिस्फियरको भयो। अब म कम्बाइन्ड सोलिडतिर जान्छु। कम्बाइन्ड सोलिडमा चाहिँ तिमीहरूको ओल्ड क्वेसनै हेरौँ, कस्तो खालको क्वेसन्सहरू सोध्ने रहेछ त। हेर यहाँ कम्बाइन्ड सोलिडमा तिमीहरूलाई सिलिन्डर, स्पियर र हेमिस्फियरको यसरी सोध्दो रहेछ क्वेसन इक्जाममा, यसरी आउँछ क्वेसन। एउटा यो तरिकाले सोध्छ, अर्को यो पिरामिडसँग कम्बाइन गरेर सोध्छ। यी यहाँ हेर यसरी सोध्छ, कहाँ गयो? यी यसरी। कुरो बुझ्यो? अब यही क्वेसन्सहरू आज हामी प्र्याक्टिस गर्छौँ, यही कम्बाइन्ड सोलिडको आज हामी क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ है त। ल सुरुमा के पिरामिडबाटै सुरु गर्नु। अब यहाँ पिरामिडको कम्बाइन्ड सोलिडको क्वेसन हेर्ने हो भने 12 नम्बरको एउटा क्वेसन रहेछ हो, 12 नम्बरको। कपी। तिमीहरूले अब पिरामिड पढिसकेका छौ, यो पनि सायद मजाले गर्न सक्छौ होला। ल अब हामीलाई के भनिरहेको छ क्वेसनमा, A toy is formed by prism and square base pyramid भनेको छ। यो हाम्रो जुन तल दिएको छ नि, यो चाहिँ प्रिज्म भनेर भनिराखेको छ। तिमीहरू यसलाई सिम्पल भाषामा क्युबोइड भनेर याद गर, सकिहाल्यो। यो हाम्रो पहिले पहिले के थियो भने 10 क्लासको सिलेबसमा ट्रायङ्गुलर प्रिज्म भन्ने थियो क्या, यस्तो प्रकारको प्रिज्म हुन्थ्यो, ट्रायङ्गुलर बेस प्रिज्म भनेर भन्छन् यसलाई चाहिँ। यो टेन्ट जस्तो हुन्छ नि, तिमीहरूले पछि 11 क्लासमा यो फिजिक्स पढ्दाखेरि ल्याबमा तिमीहरूले यो पढ्छौ। यो चाहिँ ट्रायङ्गुलर प्रिज्म हो। अब यो ट्रायङ्गलको ठाउँमा मैले मानिलिउँ यहाँ स्क्वायर बनाइदिएँ भने, यहाँ यसरी स्क्वायर बनाइदिएँ भने यो चाहिँ स्क्वायर बेस प्रिज्म हुन्छ यस्तो। यो स्क्वायर बेस प्रिज्म भनेको क्युबोइड जस्तै हो क्या, क्युबोइड जस्तै हो। यहाँ मैले पेन्टागोन बनाइदिएँ भने पेन्टागोन बेस प्रिज्म भयो। त यो स्क्वायर बेस प्रिज्म भनेको के हो? ठ्याक्कै क्युबोइड जस्तै हो, ट्याक्कै क्युबोइड हो, केही फरक छैन। एउटा सानो कुरा फरक के छ भने स्क्वायर बेस प्रिज्ममा यो तलको बेस चाहिँ बराबरी हुन्छ, यो 6 सेन्टिमिटर, यो पनि 6 सेन्टिमिटर हुन्छ। यहाँ चाहिँ हाइट पनि 6 सेन्टिमिटरै दिएको छ भनेपछि एउटा क्युब दिएको छ, 6 6 6, लेन्थ ब्रेथ र हाइट तिनटै बराबरी छ भनेपछि यो के हो? एउटा क्युब दिएको छ, एउटा क्युबको माथि एउटा पिरामिड छ यहाँ हो। क्वेसन यति हो। अब क्वेसनले भनेको के छ यहाँ हेर, what is the height of the pyramid part भनेर सोधिराखेको छ पहिलो क्वेसनमा। पिरामिड पार्टको हाइट कति हो भनेको छ। अब पिरामिड पार्ट भनेको यतिको हाइट कति हुन्छ भनेर निकाल्नु भनेको छ। अब हेर है, यहाँ हामीलाई दिएको कुरा के के छ म यहाँ लेख्छु। अब तिनटै 6 6 6 छ भनेपछि हामीले लेख्नु पर्यो लेन्थ अफ क्युबे भनेर लेख्छु ल, म प्रिज्म भनेर लेख्दिनँ, हुन त प्रिज्म हो तर त्यसलाई क्युब भनिन्छ। क्युबको लेन्थ कति छ, यसलाई मैले ए माने, 6 सेन्टिमिटर छ। अब ब्रेथ पनि 6 छ, हाइट पनि 6 नै छ, त्यसमा हामीले केही सोच्नै परेन क्युब भनेपछि। अनि टोटल हाइट कति छ? टोटल हाइट अफ फिगर, पुरै फिगरको टोटल हाइट कति दिएको छ? क्यापिटल एच भनेको 12 सेन्टिमिटर दिएको छ। क्वेसन नम्बर एमा के भनिराखेको छ? पिरामिडको हाइट कति हुन्छ भनेर सोधिराखेको छ। Height of pyramid, height of pyramid. त पिरामिडको हाइट भनेको कति हुन्छ? त बच्चा बच्चीको खेल भएर यहाँ टोटल हाइट 12 छ, टोटल हाइट 12 छ। यो 12मा यो 6 घटाइदेऊ त, यति त 6 सेन्टिमिटर हो। 12मा 6 घटाइदियो भने कति हुन्छ? यो 6 सेन्टिमिटर हुन्छ। त पिरामिडको हाइट भनेको 6 सेन्टिमिटर भयो। त्यही भएर हामीले लेख्न सक्छौँ यो भनेको टोटल हाइटमा क्युबको हाइट घटाइदिने, 12 माइनस 6 भनेको 6 सेन्टिमिटर आयो, फिनिस्ड। ए नम्बरको एन्सर भयो। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा find the area of base of the pyramid भनेको छ। अब यो पिरामिडको बेसको एरिया निकाल्नु भनेको छ, बेसको एरिया। अब हेर है यहाँ बेसको एरिया कति हुन्छ। बेस भनेको यहाँ यो हो, रातो कलरले मैले बनाउँदैछु हेर त, यो हो। अब यो 6 सेन्टिमिटर छ हो, किनकि यो र यो प्यारल छ, इक्वल छ। यो पनि 6 सेन्टिमिटर छ भनेपछि यो त स्क्वायर भयो, भनेपछि यो के भयो? स्क्वायर भयो, सबैतिर स्क्वायर छ। अब यो स्क्वायरको एरिया कति हुन्छ? स्क्वायरको एरिया भनेको स्क्वायरको लेन्थको स्क्वायर हुन्छ। अब यसलाई मैले ए मानेको छु भने चाहिँ ए स्क्वायर हुन्छ। त्यही भएर म लेख्न सक्छु क्वेसन नम्बर बीमा area of base of pyramid, यो भनेको ए माने मैले ए स्क्वायर हुन्छ, यानि कि 6 स्क्वायर कति आयो? 36 centimetre square. अब थर्ड नम्बरमा भनेको छ भोल्युम निकाल्नु भनेर, यो टोयको भोल्युम निकाल्नु। अब भोल्युममा त्यस्तो केही पनि छैन लफडा, टोटल सर्फेस एरिया भनेको भए लफडा हुन्थ्यो, तर भोल्युममा केही पनि लफडा छैन। माथिपट्टिको पिरामिड हो, तलपट्टिको क्युब हो। त माथिपट्टि पिरामिडको भोल्युम V1 भयो, क्युबको भोल्युम V2 भयो भने दुइटैको भोल्युम जोडिदिने, बास सकियो। दुइटैको भोल्युम जोडिदिने, सकिहाल्यो, फिनिस्ड। यहाँ तिमीले लेख्न सक्छौ सी नम्बरमा जोडिदिने, भोल्युम अफ फिगर सोधेको छ, यो भनेको पिरामिडको volume, volume of pyramid plus volume of cube. पिरामिडको volume कति हुन्छ ल भन मलाई?
पिरामिडको भोल्युम कति हुन्छ? Formula भन।
1 by 3 A square.
1/3 into area of base into पिरामिडको height. क्युबको volume के हुन्छ? लेन्थको क्युब भनेको ए क्युब। त 1/3।
1/2 नै हुन्छ। 1/2 A square H volume of pyramid.
पिरामिडको volume कसरी 1/2 A square H हो र? 1/3 A square H होइन, 1/3 into area of base into height of the pyramid. कि फर्मुला बिर्स्यौ तिमीले?
ठिक छ सर।
अगाडि पढेको।
यस।
फर्मुला चाहिँ याद गर्नुपर्छ है, फर्मुला बिर्सन पाइँदैन। ल, अब ए स्क्वायर भनेको 6को स्क्वायर, पिरामिडको हाइट कति आएको छ माथि हाम्रो ए नम्बरमा 6 सेन्टिमिटर आएको छ। ए क्युब भनेको 6को क्युब, 3 2 जा 6, कति आयो? 36 इन्टु 2 प्लस 6को पावर 3 गर्दाखेरि 288 आयो। 288 सेन्टिमिटर क्युब एन्सर भयो, सकियो। सजिलो छ है। अब अर्को क्वेसनमा हेरौँ ल, यस्तै अर्को क्वेसन हेरौँ। अब यहाँ चाहिँ यहाँ हेऱ्यो भने यो 3, यो 3, यो 2.5 दिएको छ यहाँ। प्रोसेस सेम हो, प्रोसेस सेम हो। यहाँ चाहिँ यो क्युब होइन, यहाँ चाहिँ के हो? यो क्युबोइड हो। यहाँ चाहिँ के हो? यो क्युबोइड हो। अब क्युबोइडको भोल्युमको फर्मुला के हो? L into B into H. ठिक छ, यति कुरो तिमीलाई थाहा छँदैछ। यहाँ टोटल सर्फेस एरिया भनेको छ भने चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ। यहाँ के सोधेको छ? How much space, हेर है यहाँ के भनेको छ, how much space is in the air is occupied by the temple. यो टेम्पल अरे, यो चाहिँ के हो अरे? टेम्पल हो अरे। यो टेम्पलले कति एयर अकुपाई गर्छ भनेको छ। भनेको मतलब यसको टोटल भोल्युम निकाल्नु भनेको, माथिको भोल्युम V1, तलको भोल्युम V2, V1 plus V2 गरिदिने काम तमाम, सक्यो। कुरो बुझ्यो? ल, अरू सेमै छ। अब यहाँ हेरौँ, यो क्वेसनमा हेरौँ, यहाँ के दिएको छ? यो साइड, यो साइड बराबरी, अनि यो र यो पनि बराबरी, सबै बराबरी छ भनेको यो पनि क्युब हो। 16 16 16 दिएको छ, बाँकी सबै सेम हो, केही चेन्जै छैन, क्वेसनै सेम हो। यहाँ अघिको क्वेसनमा हाम्रो 6 सेन्टिमिटरको ठाउँमा यहाँ 16 दिएको छ, 12को ठाउँमा 22 दिएको छ। बस भोल्युम निकाल्नु भनेको छ। अब यहाँ टोटल सर्फेस एरिया भनेको भए चाहिँ अलिकति मार्छ है क्वेसनले, टोटल सर्फेस एरिया भन्यो भने चाहिँ मार्छ। अब यहाँ एउटा कुरा याद गर है, यहाँ के भनेको छ क्वेसन पनि बुझ्नु पर्यो। Compare the height of the prism and pyramid भनेको छ। प्रिज्मको हाइट र पिरामिडको हाइट कम्पेयर गर्नु भनेको छ। यानि कि हामीले के गर्छौँ भने यो प्रिज्मको हाइट यसलाई मैले मानिलिउँ एच माने, अनि यो पिरामिडको हाइट क्यापिटल एच माने भने हामीले के निकाल्नु पर्ने छ? एच बाई एच निकाल्नु पर्ने हो है। यो चाहिँ बुझ, प्रिज्मको हाइट र पिरामिडको हाइट कम्पेयर गर्नु भन्नुको मतलब प्रिज्मको हाइट is to पिरामिडको हाइट यो निकाल्नु भनेको है। अब यो तिमीहरूले सल्भ गरेर सायद निकाल्न सक्छौ होला, त्यस्तो गाह्रो यहाँ छैन, त्यस्तो गाह्रो छैन। ल यो क्वेसन गर्ने हो त, गर्ने हो भने गरौँ है त। ल हेर अब यो क्वेसन चाहिँ गरौँ, यो क्वेसन अलिक डिफ्रेन्ट टाइपको रहेछ, यसलाई गरौँ। ल अब यहाँ क्वेसनमा के दिइराखेको छ? In the given solid, the upper part is a pyramid of slant height 5 centimeter and lower part of a prism side 8 centimeter. त प्रिज्म छ 8 8 छ, यो हाइट पनि दिएको रहेन रहेछ बक्लोलले, यो हाइट पनि थाहा छैन है हामीलाई क्वेसनमा। अब यो क्युब हो कि क्युबोइड भन्न सकिँदैन, हामीले यसलाई क्युबोइडै मान्नुपर्छ। The volume of the solid figure is 448 centimeter cube. ल भोल्युम कति छ? 448 छ अरे। अब हामीले यहाँ निकाल्नु पर्यो। ल अब हामी निकाल्दै जाउँ। पहिलो क्वेसनमा के अरे गिभन लेखौँ, slant height of the pyramid. अब यहाँ पिरामिडै छ, मैले पिरामिड भनेर लेखिनँ, एल भनेको 5 सेन्टिमिटर छ। सिमिलरली लेन्थ अफ क्युबोइड, मैले क्युबोइड माने, क्युबोइड एल भनेको कति दिएको छ? एल लेख्दिनँ म, ए नै लेख्छु ल यसलाई, यो ए भनेर लेखेको यहाँ। ल ए भनेको 8 सेन्टिमिटर छ। Breadth of cuboid, breadth of cuboid यो पनि कति छ? ल यसलाई बी भनेर लेखिदिन्छु। ब्रेथ यो 8 सेन्टिमिटरै छ। अनि हाइट अफ क्युबोइड थाहा छैन, क्युबोइडको हाइट हामीलाई थाहा छैन है। यसलाई क्युबोइडको हाइटलाई मैले स्मल एच माने, यो क्यापिटल एचै मान्छु। ल क्यापिटल एच माने, यो थाहा छैन हामीलाई। अब पिरामिडमा हेर्ने हो भने हेर यहाँ यो 8 सेन्टिमिटर हो भने यो पनि 8 सेन्टिमिटर हो। यो पोइन्टलाई मैले ए लेखेँ, यो पोइन्टलाई मैले सी लेखेँ, यो पोइन्टलाई मैले डी लेखेँ भने सिडी भनेको 8 सेन्टिमिटर हुन्छ, हुन्छ। यानि कि लेन्थ अफ the base भनेको कति हुन्छ? 8 सेन्टिमिटर हुन्छ। Length of the base of base A भनेको कति हुन्छ? 8 सेन्टिमिटरै हुन्छ। त्यही भएर मैले यहाँ पनि यहाँ लेन्थ यल नलेखेर ए लेखेको हो है, कुरो बुझ। अनि हामीलाई दिएको छ भोल्युम, भोल्युम अफ पिरामिडको भोल्युम हो होइन, पुरै सोलिड फिगरकै भोल्युम हो, टोटल फिगरको भोल्युम हो 448 सेन्टिमिटर क्युब दिएको छ। पहिलो क्वेसनमा भनेको छ how many faces, कतिवटा फेस छ अरे, यसमा कतिवटा फेस छ भनेर सोधेको छ कि। अब यो यत्तिकै तिमीहरूले गर्न सक्छौ, हेर यहाँ कतिवटा फेस छ तिमीहरूले आफै भन्न सक्छौ। म पहिला नाम लेखिदिन्छु ल, ए बी भनेर त्यो पोइन्ट लेखिएको छ। यो पोइन्टलाई पोइन्टको नाम दिउँ, यो पोइन्ट सी, यो पोइन्ट डी, यो पोइन्ट ई, यो पोइन्ट एफ, यो पोइन्ट जी, यो पोइन्ट एच, यो आई, यो जे। ल अब हेर कतिवटा फेस छ यहाँ गन। फेस भनेको अब यहाँ भागहरू गर्नु पर्यो। त सुरुमा यो तलकोमा हेर, तलकोमा डिइआइजे भन्ने यतापट्टिको एउटा फेस छ, डिइआइजे एउटा फेस। यतापट्टिको यो हेर्छौ भने सिएफजिएच, सिएफजिएच अर्को फेस, दुईटा फेस भयो। अब अगाडिको हेर यहाँ अगाडिको सिडिआइएच, सिडिआइएच तिनवटा फेस भयो। पछाडिपट्टिको हेर इएफजिजे, इएफजिजे चारवटा फेस भयो। ल चारवटा फेस भयो। जोड्दै जाउँ अझै कतिवटा फेस होला। अब माथिपट्टिको पिरामिडमा हेर एसिएफ, एसिएफ भनेको यो एउटा फेस भयो। ल एउटा फेस एसिएफ प्लस यतापट्टिको यो यति एडिई अर्को फेस हो, हो एडिई भनेको अर्को फेस। अगाडिपट्टि हेर यो एसिडी, एसिडी भनेको एउटा फेस हो, हो। अनि पछाडिपट्टिको यो एइएफ कतिवटा फेस भयो? आठवटा फेस भयो। आठवटा फेस भयो कि भएन? हो त यहाँ आठवटा फेस हुन्छ। अब तिमीहरूले मलाई भन्न सक्छौ सर यो पनि त फेस होला एउटा। अह यो फेस होइन। तिमीहरूले हातले छुन सक्ने मात्रै जोड्नुपर्छ। के अरे? तिमीहरूले हातले छुन सक्ने कुन कुन छ त्यो त्यो मात्रै जोड्नुपर्छ है, याद गर, त्यो त्यो मात्रै जोड्ने हो। क्लियर छ?
सर
त्यस कारणले हजुर हजुर।
सर त्यो अनि त्यो तलको लिन सक्दैन जी जस्तो एच जी I जे त्यो बेस।
ए पख, सोलिड फिगर भनेर भनेको छ होइन, प्रिज्म एन्ड पिरामिड। ल गुड गुड, तलको पनि लिनु पर्यो। यस, यदि यहाँ यो क्वेसनमा टेन्ट भनेको भए, यो क्वेसनमा यदि टेन्ट भनेको
ए सर टेन्ट भएको भए हुँदैन।
हुँदैन थियो। गुड, तिमीले सम्झाएर राम्रो गर्यौ। यहाँ यो अर्को तल पनि छ, यो पनि एउटा फेस हो। त्यहाँ 9वटा फेस भयो टोटल। कतिवटा फेस भयो टोटल? 9वटा फेस भयो है। ल सो जम्मा जुम्मी तिमीले लेखिदिनु पर्यो। 1 मार्क्सको क्वेसन हो, धेरै केही लेख्नु परेन। There are 9 faces. ए नम्बरको एन्सर फिनिस्ड। यदि यो क्वेसनमा यहाँ टेन्ट भनेर दिएको भए नि त्यो तलको फेस जोड्नु हुँदैन थियो, याद गर, किनकि टेन्टमा यो तल भनेको भुइँ हुन्छ। क्वेसन अनुसार बुझ्नु पनि पर्छ हामीले आफै। ल अब सेकेन्ड क्वेसनमा जाउँ, के भनिराखेको छ? What is the volume of the prism भनेको छ। यो प्रिज्मको भोल्युम के हो, क्युबोइडको भोल्युम कति हो निकाल्नु भनिराखेको छ क्या हामीलाई, होइन? त बी नम्बरको क्वेसनमा के छ?
भोल्युम अफ क्युबोइड निकाल्नु भनेको छ, is equal to what? अब हेर यहाँ हामी पहिला के गरौँ भन्दाखेरि पहिला माथिको पिरामिडको भोल्युम निकालौँ। सुरुमा पिरामिडको भोल्युम निकालौँ। भोल्युम अफ पिरामिड भनेको के हुन्छ? यसलाई मैले V1 भनेर माने। यो 1/3 into area of base into height of the pyramid. यो हाइट अफ the pyramid मैले यच माने है त। ल हेर यहाँ यो सिम्बल पनि राम्ररी दिनुपर्छ। यसलाई मैले स्मल यच मानेको छु, यसलाई मैले क्यापिटल एच मानेको छु क्वेसनमा। ल अब 1/3 ए स्क्वायर भनेको 8 को स्क्वायर। अब हाइट भनेको कति हुन्छ हेर त, यहाँ हाइट दिएको छ छैन, तर हामीलाई हाइटको फर्मुला त थाहा छ पिरामिडमा, L square is equal to H square plus A square हुन्छ। भनेपछि हाइट भनेको कति आउला? Root under L square minus A square आउँछ। आउँछ कि आउन्न? आउँछ। सो 8 को स्क्वायर भनेको 64 divided by 3 root under L square भनेको 5 को स्क्वायर, एकछिन यहाँ ए बाई 2 हुन्छ है, फर्मुला त मिस्टेक, ए बाई 2 हुन्छ, ए बाई 2 को स्क्वायर। ल ए बाई 2 भनेपछि कति हुन्छ? 5 को स्क्वायर माइनस 4 को स्क्वायर भयो। कति आयो? 64/3 into root under 9 आउँछ, रुट अन्डर 9 भनेको 3 नै आउँछ। यो भनेको 64 सेन्टिमिटर क्युब। ल पिरामिडको भोल्युम आयो। अब हामीलाई थाहा छ कि volume of cuboid plus volume of pyramid भनेको कति हुन्छ? यो भनेको फिगरको भोल्युम हुन्छ, यो भनेको फिगरको भोल्युम हुन्छ। त क्युबोइडको भोल्युम भनेको थाहा छैन, यसलाई मैले V2 माने। पिरामिडको भोल्युम V1, फिगरको भोल्युम भी। त V2 निकाल्नु पर्यो। V2 plus 64 is equal to total volume कति छ? 448 क्वेसनमा दिएको छ, 448। त पिरामिडको भोल्युम के अरे क्युबोइडको भोल्युम कति आयो? 448 माइनस 64 गर्दाखेरि 384 सेन्टिमिटर स्क्वायर आयो। तिमीहरूले हेन्स भनेर ल्याङ्ग्वेज लेख्नै पर्छ। Hence the volume of cuboid is, cuboid नलेखा, तिमीहरूलाई के छ? प्रिज्म दिएको छ क्वेसनमा, प्रिज्म भनेर सोधेको छ, प्रिज्मै लेखिदेऊ, लफडा नलेऊ। Prism is 384 centimeter square. Answer भयो बी नम्बर। अब सी नम्बरमा जाउँ। Compare the height of the prism and pyramid भनेको छ। प्रिज्मको हाइट र पिरामिडको हाइट कम्पेयर गर अरे। भन्नुको मतलब सी नम्बरमा के सोधिराखेको छ? Height of prism is to height of pyramid निकाल्नु भनेको छ। अर्थात् प्रिज्मको हाइट is to पिरामिडको हाइट कति हुन्छ निकाल्नु भनेको छ। अब दुइटैको हाइट निकालौँ हामीले है। त सुरुमा यो सी नम्बरको म तल गर्छु हेर। अब सुरुमा हाइट अफ the pyramid निकालौँ। यो भनेको root under L square minus A by टूको square हो। स्लान्ट हाइट 5 सेन्टिमिटर दिएको छ, 5को स्क्वायर, ए को भ्यालु 8 दिएको छ, त यो 4को स्क्वायर आयो। यो भनेको रुट अन्डर 9 भयो, 3 सेन्टिमिटर आयो। अब भोल्युम अफ क्युबोइड V2 भनेको कति आएको छ? माथि भर्खर निकालेको 384। अब क्युबोइडको भोल्युम भनेको के हो? Length into breadth into height हो। यहाँ लेन्थलाई मैले ए मानेको छु, ब्रेथलाई मैले बी मानेको छु, हाइटलाई मैले क्यापिटल एच मानेको छु। त एबिएच भनेको 384 भयो। ए को भ्यालु कति छ? 8। ब्रेथ पनि कति छ? 8। हाइट हामीलाई थाहा छैन, is equals to 384 भनेपछि प्रिज्माको हाइट कति आयो त? यहीँबाट क्यालकुलेट गरेर 384 बाई 64 गर्दाखेरि 6 सेन्टिमिटर आयो। देयरफोर एच बाई एच भनेको कति आउँछ? 6 बाई 3 भनेको 2 आउँछ। अर्थात् एच is to H भनेको 2:1 हुन्छ। यहाँ केही पनि छैन भने 1 लेख्न मिल्छ। त्यही भएर हाम्रो यो चाहिँ एन्सर भयो। तिमीहरूले लेख्नु, hence the height of the prism is to height of the pyramid is 2:1। सक्यो एन्सर। कुरो क्लियर भयो? कसैलाई केही कन्फ्युजन छ भने सोध मलाई। ल छ कसैलाई केही कन्फ्युजन? छैन भने म अघि बढ्छु।
अब हेरौँ अर्को क्वेसनमा जाउँ, अलिक गाह्रो क्वेसन जाउँ। ल यो क्वेसन हेरौँ ल। अब यो लास्ट क्वेसन पिरामिडको यो गरिदिइहालौँ। यो क्वेसन अगाडि पनि एसईमा सोधेको छ। कस्ट एन्ड इस्टिमेसन भन्ने एउटा तिमीहरूको च्याप्टर छ, यो कस्ट एन्ड इस्टिमेसन भनेको पनि यही हो, होम अर्थमेटिक भन्छ।
सर अब त 5 साल त्यो एउटा क्वेसन रिपिट हुँदैन अरे होइन?
त्यस्तो हुँदैन, कसले भनेको?
खै नेपालको गभर्मेन्टले त्यस्तो भनिरहेको थियो। अब जुन एसईमा एक्जाम क्वेसन आउँछ नि त्यो अब 5 वर्षको लागि रिपिट हुँदैन अरे।
मतलब कन्सेप्ट त बुझ्नु पऱ्यो नि त, यही क्वेसन नआउला, डाटा चेन्ज गरेर आउला होइन। यहाँ अब तिमीहरूलाई भोल्युम निकाल्नु भनेको छ भने टोटल सर्फेस एरिया निकाल्नु भनेर आउला, जे पनि आउँछ। यो चाहिँ अब पहिले नै सोधेको हो, तर तिमीहरूको नयाँ सिलेबस अनुसार त सोधेको छैन। तिमीहरूको सिलेबस चेन्ज हुनुभन्दा अगाडि यही क्वेसन सोधेको थियो। अब सिलेबस चेन्ज भएपछि पनि यही क्वेसन सोध्न सक्छ। सिलेबस चेन्ज भएपछि त तिमीहरूको एक्जामै भएको छैन, फर्स्ट टाइम एक्जाम हुन गइराखेको छ। ल अब हेरौँ है त, यो तिमीले भनेको चाहिँ उसमा चाहिँ हुन्छ, ए लेभलको एक्जाम भन्ने हुन्छ। प्लस टू पास गरेपछि तिमीहरूले ए लेभल पढ्छौ, त ए लेभलमा चाहिँ क्वेसन कहिले पनि रिपिट हुँदैन, कुनै कुनै एक दुईवटा हुन्छ नत्र हुँदैन। ल अब यहाँ हेरौँ है, क्वेसनले के भनिराखेको छ। दुईटा पिल्लर छ अरे, यहाँ चाहिँ के छ याद गर, यहाँ फिगर भनेको छैन, यहाँ पिल्लर भनेको छ है, फिगर भनेको छैन, यहाँ पिल्लर भनेर भनेको छ। हरेक पिल्लरको हाइट 8 फिट छ। Where its 4 faces are shown in the gate. गेटमा चारवटा फेस देखिएको छ, अहिले म बुझाउँला। Have one one pyramid of height 4 feet, same base at the top, the base of the pillar is यति। ल हेर यहाँ क्वेसनमा के दिइराखेको छ, दुईटा पिल्लर छ, दुईटा पिल्लरै सेम छ, यहाँ दुईटा पिल्लरै सेम छ। म त्यही भएर एउटा मात्रै पिल्लरको कुराकानी गर्छु, अर्को तिमीहरूले छ भन्ने कुरो बुझ्नु है। अब हामीलाई यो पिल्लरमा पिल्लरको हाइट 8 फिट दिएको छ। पिल्लरको हाइट 8 फिट भनेको यो तलपट्टिको क्युबोइडको हाइट 8 फिट हो। हेर त यहाँ तलपट्टि क्युबोइड छ, यस तलपट्टि क्युबोइड छ, यो 8 फिट हाइट भएको। माथिपट्टि पिरामिड छ, 4 फिट हाइट भएको पिरामिड छ। सो हामीलाई यहाँ के थाहा छ भने हाइट अफ क्युबोइड, फिगरलाई हेर्ने हो भने क्युबोइडको हाइट, यसलाई मैले क्यापिटल एस मान्छु, यो कति छ? 8 फिट छ। पिरामिडको हाइट, हाइट अफ पिरामिड फिगरमा दिएअनुसार एच भनेको 4 फिट छ। Clear? The base of the each pillar is 6 into 6। यहाँ बेस हेर त, यो 6 फिट 6 फिट छ, यो पनि 6 फिट हुन्छ, यो पनि 6 फिट हुन्छ हैन। त पिरामिडको लेन्थ अफ the base कति हुन्छ? 6 feet. Length of base A भनेको कति हुन्छ? 6 फिटै हुन्छ। अनि यतापट्टि हाम्रो क्युबोइडको लेन्थ कति हुन्छ? Length of cuboid A is equal to 6 फिटै हुन्छ। ब्रेथ पनि कति हुन्छ? ब्रेथलाई बी मानिदिए, यो पनि 6 फिटै हुन्छ। अब यहाँ चारवटा फेस देखाएको छ भनेको छ है, हेर पिल्लरको चाहिँ चारवटा फेस देखिएको छ अरे। अब यो पिल्लरमा तिमीहरूले हेर ध्यान दिएर, यो पिल्लरमा ध्यान दिएर हेर, यहाँ चारवटा फेस कुन कुन फेस हो त्यो बुझ्नु पर्यो तिमीहरूले। A B C D E F G H. त यहाँ चारवटा फेस हेर है, यहाँ ध्यान दिएर। ए अलि सानो ह्यान्डराइटिङमा लेख्छु, एबिजिएच, एबिजिएच हेर त एउटा फेस हो। अर्को फेस तिमीहरूले हेऱ्यौ भने पछाडिपट्टिको सिडिइएफ भन्ने फेस छ। यतापट्टि यो देब्रेपट्टिको हेर, एडिइएच भन्ने, अनि यतापट्टि दाहिनेपट्टिको यो फेस हेर बिसिजिएफ। यही चारवटा फेस हो कि होइन? पिल्लरमा तिमीहरूले इमेजिन गर त चारवटा फेस हुन्छ। अब माथि पिरामिडको पनि चारवटा ट्रायङ्गलको फेस त छँदै नै छ हो। अब हामीलाई यहाँ क्वेसनमा चाहिँ के भनिएको छ भने find the area of all surfaces shown in one pillar. एउटा पिल्लरमा जुन जुन सर्फेस देखिएको छ त्यसको एरिया निकाल्नु भनेर भनिराखेको छ हो। अब हेर यहाँ म यहाँ क्वेसन लेख्दैछु। ए नम्बरको क्वेसन के भनेको छ? Area of all surface of pillar, area of all surfaces अब यो हरेक पिल्लरमा भएको सर्फेसको सबै एरिया निकाल्नु पर्यो अरे कि। यो भनेको के हो? यो भनेको हेर त, यहाँ माथिपट्टि पिरामिड छ कि छैन? माथिपट्टि पिरामिड छ कि छैन? छ। त पिरामिडको चारवटा फेस निकाल्नु पर्यो कि परेन? पिरामिडको चारवटा फेस निकाल्नु पर्यो, पर्यो। त पिरामिडको चारवटा फेस भनेको के हो? के हो भन, पिरामिडको चारवटा फेसलाई के भनिन्छ? ओएबी भन्ने एउटा ट्रायङ्गल छ, ओबिसी भन्ने अर्को ट्रायङ्गल छ, ओएडी भन्ने अर्को ट्रायङ्गल छ र ओसिडी भन्ने अर्को ट्रायङ्गल छ। यही चारवटा ट्रायङ्गल छ। यो चारवटा ट्रायङ्गललाई जोड्ने हो भने के आउँछ? पिरामिडको ल्याटरल सर्फेस एरिया आउँछ। के आउँछ? Lateral surface area. So पहिला पिरामिडको फेस, पहिला पिरामिडको फेस। यो भनेको पिरामिडको फेस हो। पिरामिडको face plus, sorry, A LSA of pyramid plus अर्को area of faces of cuboid. एउटा पिरामिडको ल्याटरल सर्फेस एरिया अनि हाम्रो यो चारवटा फेसको एरिया जोड्नु पर्यो। पर्यो कि परेन? पर्यो। ल, अब हेर यहाँ, अब हेर, पिरामिडको ल्याटरल सर्फेस एरिया कति हो? 2AL। ए भनेको length of the base, L भनेको स्लान्ट हाइट। अब यो क्युबोइडको चारवटा फेसको एरिया कति हुन्छ? क्युबोइडको चारवटा फेसको एरिया कति हुन्छ? यही चारवटा रेक्टेङ्गलको एरिया जोड्ने हो कि होइन? यही चारवटा रेक्टेङ्गलको एरिया जोड्ने हो कि होइन? हो। यही चारवटा रेक्टेङ्गलको एरिया जोडिदिउँ अब गएर टक्क लाएर। एउटा, दुईटा, तिनटा, चारटा, plus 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 bracket close. अब हेर, 2 इन्टु ए भनेको कति छ? 6 फिट हो। अब पिरामिडको स्लान्ट हाइट कति हो? पिरामिडको स्लान्ट हाइट भनेको कति हुन्छ? दिएको छ क्वेसनमा? दिएको छैन, तर हामीलाई थाहा छ स्लान्ट हाइटको स्क्वायर भनेको root under h square plus a by, sorry, L square is equal to h square plus a by टूको square हुन्छ। एलको भ्यालु कति हुन्छ? यहाँ स्क्वायर रुट हुन्छ। यो फर्मुला हो, हामीले पढेको अगाडि नै, अगाडिको क्लासमा। सो स्लान्ट हाइट भनेको यहाँ तिमीहरूले के लेख्नु पर्यो? रुट अन्डर पिरामिडको हाइटको स्क्वायर प्लस ए बाई टूको स्क्वायर भनेर लेख्नु पर्यो। अब यो एबिजिएच, सिडिइएफ सबको एरिया निकालौँ। ल हेर, एबिजिएचलाई हेर, यतापट्टिको एबिजिएच हो होइन? यो एबिजिएचको एरिया कति हुन्छ? यसको एरिया कति हुन्छ हेर त। रेक्टेङ्गल हो, लेन्थ इन्टु ब्रेथ गर्नु पऱ्यो। के गर्नु पऱ्यो? लेन्थ इन्टु ब्रेथ गर्नु पऱ्यो। यहाँ लेन्थ 6 फिट छ, यो ब्रेथ भनेको यो हो, 8 फिट छ। त 6 इन्टु 8 हो, हो 6 इन्टु 8 गर्नु पऱ्यो। के गर्नु पऱ्यो? 6 into 8 plus 6 into 8 plus अब सिडिएफको हेर, सिडिएफको पनि कति हुन्छ? पछाडिपट्टिको यो 8 फिट छ, यो तलको 6 फिट छ, यो लेन्थ यहाँ पनि 6 इन्टु 8 हो, हो कि होइन? ल यहाँ पनि 6 इन्टु 8। अब यो एडिइएच र बिसिजिएफको हेऱ्यो भने एडिइएच र बिसिजिएफ, एडिएच भनेको यतापट्टि, बिसिजिएफ भनेको यतापट्टि, यो पनि त्यही हो, 6 इन्टु 8 हुन्छ, दुइटै 6 इन्टु 8 हुन्छ है। त 6 into 8 plus 6 into 8। मैले यो किबोर्डमा यो तलको फेस किन जोडिनँ ल भन? यो किबोर्डमा यो तलको किन जोडिनँ मैले ल भन त? यो तलको कसैले भन्न सक्छ मलाई? मैले जोड्नु पर्ने हो नि त, किनकि क्वेसनमा के भनेको छ? पिल्लर भनेको छ, पिल्लर। क्वेसनमा फिगर भनेर भने, पिल्लरको ठाउँमा फिगर भनेर भनेको भए हामीले जोड्नु पर्थ्यो, तर पिल्लर भनेको मतलब के? पिल्लर त गाडिएको हुन्छ नि त बाबा भुइँमा, अनि यो भुइँको कुरा तिमीहरूले थोरै छुन सक्छौ, सक्दैनौ नि त। त्यस कारणले यो लेख्ने होइन, यो फेसलाई जोड्ने होइन, ठिक छ? ल अब कति आयो यहीँबाट हिसाब गरेर भन। 6 2 जा 12 into root under h square भनेको पिरामिडको हाइट 4 स्क्वायर छ, अनि ए बाई टू भनेको 6 बाई 2, यो 3 स्क्वायर भयो, प्लस 48 plus 48 plus 48 plus 48, 12 5 जा 60 plus 48 into 4 भनेको 192। कति आयो? 192 प्लस 60 भनेको 252 सेन्टिमिटर स्क्वायर आयो। सक्यो, सबै फेसको एरिया आयो। आयो कि आएन? आयो, सक्यो, काम तमाम भयो। अब लास्ट क्वेसन हेर। अब लास्ट क्वेसन के भनिराखेको छ? If the pillar with the pyramid are painted at the rate of 60 per square feet, what will be the total cost भनिराखेको छ। अब यो पिरामिडलाई रङ लगाउनु पर्यो अरे। अब रङ लगाउँदा कहाँ लगाउँछन् भन्नु त? रङ यो भुइँमा रङ लगाउँछन्? लगाउँदैनन्। यो भुइँमा त गाडिएको हुन्छ, रङ लगाउने कुरा आएन। यो स्क्वायरमा रङ लगाइन्छ? लगाइँदैन। यो त बिचमा छ, कसरी रङ लगाउने? पिरामिडलाई उकाएर रङ लगाएर फेरि पिरामिड गमलाएर टाल्ने त होइन, होइन? त्यही भएर यहाँ पनि रङ लगाइँदैन। त रङ लगाउने ठाउँ भनेको कहाँ हो भने पिरामिडको चारवटा फेसमा, फेस नम्बर यो चारवटा फेस छ पिरामिडमा र यो क्युबोइडको चारवटा फेसमा भनेको यही एरियामा रङ लगाउने हो। टोटल रङ लगाउने एरिया कति हो? 252 सेन्टिमिटर स्क्वायर हो, होइन? ल, अब यहाँ हेर, हामीलाई क्वेसनमा दिएको के छ? सी नम्बरमा के दिएछ भने रेट अफ पेन्टिङ are भनेको रुपिस कति छ? 60 per square feet. 60 per square feet भनेको फिट स्क्वायर भनेको भन्नुको अर्थ के हो? यो सबै फिटमा दिएको रहेछ है। यहाँ मैले फिट स्क्वायर लेख्नुपर्ने, सेन्टिमिटर स्क्वायर लेखेको छु, फिट स्क्वायर। ल, अब हामीले टोटल कस्ट अफ पेन्टिङ निकाल्नु पर्नेछ। टोटल कस्ट कति हुन्छ निकाल्नु पर्नेछ। अब हामीलाई के थाहा छ? हामीलाई के थाहा छ? टोटल कस्ट भनेको rate into area to be painted, area to be painted. हेर यहाँ 1 फिट स्क्वायर पेन्ट गर्नलाई 60 रुपियाँ लाग्छ। 1 फिट स्क्वायर पेन्ट गर्नलाई 60 रुपियाँ लाग्छ। त हाम्रो पेन्ट गर्नुपर्ने 252 छ। 252 फिट स्क्वायरलाई पेन्ट गर्नु पर्यो भने 60 इन्टु 250 लाग्छ है। त्यही भएर यहाँ 60 इन्टु 252 भनेर लेख्नु पर्यो हो। अब कति आउँछ त हेरौँ त। 15120 आयो। कति आयो? रुपिज 15120 आयो। यो जुन आयो, यो पैसा आयो के को आएको? पेन्ट गरेको। तर कतिलाई पेन्ट गरेको? एउटा पिल्लरलाई पेन्ट गरेको आयो। हामीलाई क्वेसनमा के भनेको छ? If the pillar with the pyramid are painted at the rate of यति यति रेटमा पेन्ट गरियो भने टोटल कस्ट कति हुन्छ भनेर सोधिराखेको छ। र क्वेसनमा हामीलाई दुईटा पिल्लर दिएको छ, त्यही भएर त दुईटा पिल्लर दिएको। अब हामीले दुईटा पिल्लरमा पेन्ट गर्दाखेरि कति कस्ट लाग्छ भनेर निकाल्नु चाहिँ पर्ने हो क्या। दुईटा पिल्लरको निकाल्नु पर्ने हो। यो चाहिँ हाम्रो एउटा पिल्लरको आयो। यो चाहिँ के को आएको? एउटा पिल्लरको आयो। Total cost of painting two pillars निकाल्नु पर्ने हो खासमा। हामीले दुईटा पिल्लर दिएको छ, त्यही भएर total cost of painting two pillar भनेको कति हुन्छ? 2 इन्टु 15120। ल, कति आयो? रुपिज 30,240 आयो। यो भयो हाम्रो एन्सर। सक्यो। यसरी हामीले गर्ने कुरो बुझ्यो? कसैलाई केही कन्फ्युजन छ? कसले हात उठाएको थियो भन त। कसले बुझेन? नबुझ्नेले मलाई भन। केही छ कसैलाई कन्फ्युजन यो क्वेसनमा? छैन भने म अर्को क्वेसनतिर जान्छु है। छ भने भन। ल, कोही बोलेन भने छैन होला सायद। बोलेन भने तिमीलाई नै घाटा हो है केटाकेटी।
छैन सर।
अब यहाँ कम्बाइन फिगरमा अब यहाँ तिमीहरूलाई यो हेमिस्फियर र सिलिन्डरको पनि दिएको छ है। अब यो पहिल्यै क्वेसन हेरौँ यहाँ।
फर्स्टै क्वेसन हेरौँ। ल, क्वेसनले के भनिराखेको छ? In a community the water distribution tank is made by hemisphere and cylinder. माथिपट्टिको hemisphere, तलपट्टिको cylinder, उसलाई यस्तो ट्याङ्क बनाएको रहेछ, पानी राख्ने ट्याङ्की। If the inner radius of the tank is 7 meter and inner height is 13 meter, radius पनि दिएछ र हाइट पनि दिएको छ, इनर दिएको छ, आउटर दिएको छैन है, यहाँ आउटर दिएको छैन भनेपछि यो हलो सिलिन्डर हलो स्फियर केही पनि होइन है, यहाँ हलो दिएको छैन। त्यस्तो हलो भनेर तिमीलाई दिँदैन, दियो भने त्यो मार्ने क्वेसन हो, त्यो सबैभन्दा गाह्रो हो हलो। यदि यस्तो क्वेसन हलोमा आयो भने त्योभन्दा गाह्रो क्वेसनै हुँदैन केही पनि है। अब यहाँ हामीलाई दिएको कुरा लेखौँ पहिला। पहिला के लेखौँ? रेडियस कति छ भनेर लेखौँ। रेडियस are भने कति छ? 7 मिटर छ। अब यो हेमिस्फियरको पनि रेडियस यति नै हो, सिलिन्डरको रेडियस पनि यति नै हो, त्यही भएर मैले एउटै लेखेँ। अब टोटल हाइट पनि दिएको छ हामीलाई। टोटल हाइट कति दिएको छ? क्यापिटल एच भनेको हेर त 13 मिटर दिएको छ। यो टोटल हाइट दिएको हो 13 मिटर हो। अब मलाई भन त यति हाइट कति हुन्छ? कति हुन्छ ल मलाई भन, कसैले भन्न सक्छ? कति हुन्छ यति हाइट? यहाँदेखि यहाँसम्मको हाइट कति हुन्छ? कसैले भन्न सक्छ? ए बाबा 7 मिटर हुन्छ क्या। यो रेडियस होइन हेमिस्फियरको हो नि, हो त रेडियस नै हुन्छ। त्यही भएर हामीले अब निकाल्न सक्छौँ सिलिन्डरको height. Therefore height of cylinder H भनेको के हुन्छ? टोटल हाइटमा रेडियस घटाइदिनु पर्यो। 13 माइनस 7 भनेको 6 मिटर आयो। ए कुरो बुझ्यो? यति भनेको 6 हुन्छ। यो सिलिन्डरको हाइट भयो है। अब जाउँ क्वेसनमा के भनिराखेको छ। Which formula do you use to calculate the volume of the tank? यो ट्याङ्कीको भोल्युम निकाल्नु पर्यो भने कुन फर्मुला युज गर्छस् भनेर भनेको छ। फर्मुला हामीले आफै निकाल्ने हो क्या, यो रट्टा हान्ने होइन, यो आफै निकाल्ने हो फर्मुला। अब यसको भोल्युम निकाल्नु पर्यो भने हामी के गर्छौँ? सिलिन्डरको भोल्युमलाई मैले V1 माने, हेमिस्फियरको भोल्युमलाई V2 मानिदिएँ, त V1 र V2 जोडिदिने हो, अरू के गर्ने हो र, होइन? V1 र V2 जोडिदिने हो। ल त हेर यहाँ ए नम्बरमा भोल्युम अफ ट्याङ्क भनेको के हुन्छ? Volume of cylinder plus volume of hemisphere. सिलिन्डरको volume भनेको पाई आर स्क्वायर, हाइट कति छ सिलिन्डरको? स्मल एच मानेको छु, त्यही भएर स्मल एच। हेमिस्फियरको भोल्युम भनेको 2/3 पाई आर क्युब। यही हो यो फर्मुला। अब यसलाई होइन अझै तिमीहरूले केही गर्न चाहन्छौ भने यसरी लेख्न सक्छौ, पाई आर स्क्वायर कमन लिएर h plus 2r/3 पनि लेख्न सक्छौ। यही हो फर्मुला, सक्यो, फिनिस्ड। कुरो बुझ्यो? तिमीहरूले अब के एज्युम गरेको छौ त्यो अनुसार मैले यहाँ एच एज्युम गरेको छु, त्यही भएर यहाँ एच भयो। तिमीहरूले H1 assume गरेको छौ भने H1 हुन्छ, H5 assume गरेको छ भने H5 हुन्छ, सिम्पल। अर्को जाउँ, के भनिराखेको छ? How much water can be kept in the tank? यो ट्याङ्कीमा कति पानी राख्न सकिन्छ भनेर सोधिराखेको छ। कति पानी? त बी नम्बरमा के सोधिराखेको छ हामीलाई? भोल्युम अफ ट्याङ्क निकाल्न सोधिराखेको छ। माथि मैले निकालिसकेँ, यही हो फर्मुला। ल यही राखिदिन्छु म। 22/7, रेडियस पनि कति छ? रेडियस पनि 7 छ, त 7 को स्क्वायर, यसको हाइट 6 छ, 2 इन्टु 7/3 कति आयो? यो 7 यो 7 कट भयो। यसरी क्यालकुलेट गर्दाखेरि 6 प्लस 14/3 इन्टु 22 इन्टु 7 गर्दाखेरि 1642.6667 मिटरमा दिएको छ, मिटर क्युब आयो। अब क्वेसनमा हामीलाई के सोधिराखेको छ भने त्यो ट्याङ्कीमा कति पानी अट्छ भनेर सोधिराखेको छ के। अब हामीले कति पानी अट्छ भन्नुको मतलब पानीको भोल्युम निकाल्नु पर्ने हो, र पानी भनेको लिक्विड हो।
लिक्विडको भोल्युम जहिले पनि केमा निकालिन्छ अरे? लिटरमा निकालिन्छ। यो आफै बुझ्नुपर्छ, कुरो बुझ्यो? लिटरमा निकालिन्छ। त्यसो भए हामीलाई के थाहा छ? हामीले अगाडि पढेको हो, मैले तिमीहरूलाई भनिसकेको हो, 1 मिटर क्युब भनेको 1000 लिटर हुन्छ भनेर हामीले पढेको थियौँ, होइन त? 1 मिटर क्युबमा चाहिँ 1000 लिटर अट्छ। त यहाँ पनि के गर्नु पर्यो? त्यही गर्नु पर्यो। 1642.6667 इन्टु 1000, यो चाहिँ लिटरमा कन्भर्ट भयो। कति आयो? 1642 point sorry 1246 1642666.7 litre भयो क्या। यति पानी अट्छ भनेर हामीले भन्नु पर्यो। कुरो बुझ्यो? सक्यो। अब सी नम्बरमा जाउँ। सी नम्बरको क्वेसन हेर, यो 1 मार्क्सको क्वेसन हो। क्वेसन चाहिँ फेरि 1 मार्क्सको सी नम्बरको, तर हायर एबिलिटी छ। के भनिराखेको छ? If a water tanker filled the tank 2 times and make the bill of यति, then evaluate the price of per litre water. ल अब हेर, यहाँ क्वेसन बुझ्नुपर्ने भयो। के भनिराखेको छ भने एउटा चाहिँ पानीको ट्याङ्कर रहेछ। ट्याङ्कर हुन्छ नि त, गाडीमा आउँछ नि गुरुङ गुरुङ ट्रक जस्तो हो। त्यो ट्याङ्करले चाहिँ के गरेछ भने यो ट्याङ्कीलाई दुईचोटि भरेछ क्या, दुईचोटि भरेछ। र दुईचोटि भर्दाखेरि पानीको टोटल प्राइस कति आयो? 6,57,066.67 रुपियाँ आयो भने 1 लिटर पानीको प्राइस कति हुन्छ भनेर सोधिराखेको छ। 1 लिटर पानीको प्राइस कति हुन्छ है? त हेर यहाँ सी नम्बरमा के दिइराखेको छ। सी नम्बरमा cost of 2 tank water, दुईवटा ट्याङ्क पानीको कस्ट कति दिइराखेको छ र दुई ट्याङ्की भनेको छ नि त, दुईचोटि भरेको 657066 रुपिज, 657066.67 रुपिज दिइराखेको छ। अनि के निकाल्नु भनेको छ? Rate of water. Rate of water भनेको के हो? कस्ट पर लिटर, 1 लिटरलाई कति पर्छ भनेर सोधिराखेको छ हो। अब हेर, हामीलाई थाहा छ टोटल कस्ट भनेको के हुन्छ? Total volume of water into rate हुन्छ हो। त टोटल कस्ट भनेको 657066.67 छ। अब पानीको टोटल भोल्युम भनेको कति हो? दुई ट्याङ्की है, फेरि दुई ट्याङ्की, Total volume of 2 tank water भनेर लेखिदिन्छु अझ क्लियर कटमा, अनि बुझिन्छ मजाले। ल अब दुई ट्याङ्की पानीको भोल्युम कति हुन्छ? यहाँ र यहाँ एक ट्याङ्कीको यति लिटर छ, यहाँ आएको 164266.67। त दुईटाको के हुन्छ? 2 इन्टु 1642666.7 हुन्छ इन्टु रेट। ल अब रेट निकाल, कति आउँछ? 657066.67 divided by 2 into 1642666.7 is equal to rate. मैले पैसा त ठिक लेखेँ, 657066। ल ठिक छ। कति आयो रेट? कति आयो? हिसाब गरेर निकाल। 657066.67 divided by 2 into 1642666.67 गर्दाखेरि 0.2 आयो। अब यो 0.2 भनेको के आएको हो? हेर यहाँ टोटल कस्ट रुपिजमा दिएको थियो, त्यही भएर यो रुपिजमा आएको है। त 0.2 पर लिटर, एक लिटरलाई 0.2 रुपियाँ पर्ने रहेछ भनेर थाहा पाइयो। अब 0.2 रुपियाँ भनेको कति पैसा हो? कति पैसा हो? यसलाई पैसामा कन्भर्ट गर्ने हो भने 0.2 इन्टु 100 गर्नु पर्यो, यति पैसा पर लिटर। किनकि अब यहाँ पोइन्टमा छ नि त, त्यही भएर पोइन्टमा भएर रुपिसमा नराखेको। त्यसलाई पैसामा लग्ने हो भने 20 पैसा पर लिटर आउने रहेछ। ए यही हो हाम्रो एन्सर। कुरो बुझ्यो? कसैलाई के कन्फ्युजन छ भने सोध ल मलाई भटाभट। यस्तै क्वेसन आउँछ है तिमीहरूको, यो कस्ट एन्ड इस्टिमेसनको क्वेसन हो।
कम्बाइन्ड सोलिड र कस्ट एन्ड एस्टिमेसनको यही छ। अब भोलि पनि हामी एक दिन कम्बाइन्ड सोलिड पढ्छौँ, त्यसपछि हाम्रो यो सकिन्छ। अर्को क्वेसनमा जाउँ ल। ओहो, टाइम त भइ पो सकेछ त है। अब सबै यहाँ त्यही कोन र सिलिन्डरै छ। ल 10 नम्बर गएर यहाँ के भनिराखेको छ यहाँ? There is a water tank having diameter दिएको छ अनि हाइट दिएको छ हो। ट्याङ्कको डायमिटर र हाइट दिएको छ भनेपछि यहाँ लेख्छु डायमिटर दिएछ कति, डी भनेको 6 मिटर, त यहाँ रेडियस आइहाल्यो, आर भनेको 6/2 यानि कि 3 मिटर। हाइट 30 मिटर भनेको के को हाइट हो? यो सिलिन्डरको हाइट हो। Height of cylinder, height of cylinder होइन, टोटल हाइट हो यो, टोटल हाइट। टोटल हाइट कति दिएछ? एच भनेको 13 मिटर। त्यही भएर सिलिन्डरको हाइट कति हुन्छ? हाइट अफ सिलिन्डर भनेको कति हुन्छ त? हेर यहाँ यो 13 भयो, यति भनेको रेडियस हो, यति भनेको रेडियस हो, यानि कि यहाँदेखि यहाँसम्म घटाउनु पर्यो। यो कति हो रेडियस? 3 मिटर हो रेडियस होइन, यसको रेडियस त 3 मिटर आउँछ, 3 घटाउनु पर्यो, क्यापिटल एच माइनस रेडियस गर्नु पर्यो, भनेको 13 माइनस 3 10 मिटर हाइट आयो। अब find the volume of the water tank भनेको छ, तिमीहरूले गर्न सक्छौ यो volume of the water tank. Volume भनेपछि तिमीहरूले यो लिटरमा निकाल्दा पनि भयो, तर यहाँ क्वेसन सेकेन्डमा के भनेको छ? How many litre भनेर भनेको छ। त यसको एन्सर मिटर क्युबमा निकाल्ने, यसको एन्सर लिटरमा निकाल्ने, सकिहाल्यो है। त हेर यहाँ भोल्युम अफ ट्याङ्क भनेको के हुन्छ? Volume of cylinder plus volume of hemisphere हुन्छ। हेमी भनेर लेखिदिन्छु। सिलिन्डरको volume pi R square H, R square H, हेमिस्फियरको volume 2/3 pi R cube. त पाई आर स्क्वायर कमन आयो, H plus 2/3 R. यो भ्यालु कति आयो त? पाई स्क्वायर भनेको 22/7 इन्टु 3को स्क्वायर, सिलिन्डरको height 10 plus 2 into 3/3, यहाँ यो 3 3 कटिहाल्यो, कति आउने भयो त? यो क्यालकुलेट गर्ने हो भने 10 प्लस 2 12 हुन्छ। 22 into 9 into 12 by 7 गर्ने हो भने 339.428 मिटर दिएको छ। मिटर क्युब के हुन्छ? भोल्युम हुन्छ। ए नम्बरको एन्सर भयो। अब बी नम्बरमा जाने हो भने भोल्युम भनेको 339.428 छ। कति लिटर पानी अट्छ भनेको छ, लिटरमा निकाल्नु पर्यो। त 1 मिटर क्युब भनेको 1000 लिटर हो, त्यही भएर यसलाई 1000ले मल्टिप्लाई गरिदिने, लिटरमा आयो, इन्टु 1000, 339428 लिटर आयो। यहाँ पोइन्ट पछाडि अरू पनि लेखिदिउँ ल, पोइन्ट पछाडि अरू पनि लेख्नु पर्यो। 42857 भनेर आउँछ, त यहाँ 0.57 लिटर एन्सर। तिमीले चाहिँ हेन्स भनेर लेख्नु, hence the tank can store यति लिटर अफ पानी भनेर लेखिदिनु। अब सी नम्बर चाहिँ मेन मैले तिमीहरूलाई यहाँ बुझाउन खोजेँ, मेन चाहिँ सी नम्बर हो। सी नम्बरमा के भनिराखेको छ? Find out approximate area of galvanized steel sheet required to build the tank. यो ट्याङ्क बनाउनको लागि कति स्टिलको पाता चाहिन्छ भनेर सोधिरहेको छ। अब ग्याल्भनाइज भनेको बुझ तिमीहरू आफै, ग्याल्भनाइजेसन गरिसकेको भनेको इम्प्युरिटिजहरू मिसाइसकेको सबै कुरा। अब यो ट्याङ्क बनाउन कति चाहिन्छ भनेर सोधिराखेको छ। के निकाल्नु भनेको होला हामीलाई, त्यो बुझ्नु पर्यो हामीले, के निकाल्नु भनेको त्यो चाहिँ बुझ्नु पर्यो मेन कुरो। यो ट्याङ्क बनाउनलाई कति आइरन चाहिन्छ भनेर सोधिराखेको छ, कति स्टिल चाहिन्छ भनेर सोधिराखेको छ। के निकाल्नु भनेको ल मलाई भन। हेर यहाँ कति स्टिल चाहिन्छ भन्दाखेरि नि ध्यान देऊ, यो माथिपट्टिको यति स्टिल चाहिन्छ अनि तलपट्टिको हेर, त ट्याङ्की हो, ट्याङ्की हो कि होइन हो? अब यहाँ हामीले यो ट्याङ्की बनाउनको लागि हेर त, मैले यो कलर लगाएको भागहरूको एरिया जोड्नुपर्छ कि पर्दैन? यो बिचको एरिया जोड्नुपर्छ? पर्दैन। किन? किनकि यो त भित्र हुन्छ, यो त चाहिँदैन हामीलाई, यो त हाम्रो भित्र हुन्छ। हामीले चाहिँ बाहिर बाहिरको बनाउने हो, होइन? बाहिर बाहिरको बनाउने हो। त्यही भएर हामीलाई कति स्टिल चाहिन्छ भन्दाखेरि यो एरिया जोड्नु पर्यो। यो भनेको हेमिस्फियरको कर्भ सर्फेस एरिया हो, हेमिस्फियरको यो एरिया जोड्नु पर्यो, यसलाई सिलिन्डरको कर्भ सर्फेस एरिया भन्छन्, अनि यो जोड्नु पर्यो सर्कलको एरिया। यो तिनवटा एरिया हामीलाई चाहिन्छ। यति एरिया भएको स्टिल भयो भने हामीले यो ट्याङ्की बनाउन सक्छौँ। कुरो बुझ्यो? अब यसलाई के गर्ने हो त? यहाँ त्यही लेख्ने हो। ल, त्यही लेख्ने। एमाउन्ट अफ स्टिल भनेको curve surface area of hemisphere, curve surface area of cylinder र एउटा सर्कलको एरिया। अब हेमिस्फियरको कर्भ सर्फेस एरिया भनेको कति हुन्छ? 2 पाई are square. सिलिन्डरको कर्भ सर्फेस एरिया भनेको 2 पाई आर एच। अब सिलिन्डरको हाइट कति छ? एच नै छ। अनि पाई आर स्क्वायर कति आयो? 3 pi r square plus 2 pi r h आयो। कमन लिउ, कमन के आउँछ? पाई आर कमन आउँछ, 3 are plus 2 H भयो। पाईको भ्यालु 22/7, रेडियस कति छ? 3 मिटर होला। यस, हाइट कति छ यहाँ? 10 मिटर छ हाइट, होइन त? 3 into 3 plus 2 into 10 गर्दाखेरि 22 into 3 by 7, 9 plus 20, यो भनेको 273.428 meter square आयो। ल, यति चाहिँ आइरन चाहिने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। कुरो बुझ्यो? अब कसैलाई के कन्फ्युजन छ? छ भने भन है। छैन भने आजको लागि मैले यति नै गरेँ। हाम्रो यो कम्बाइन्ड सोलिड पार्ट 1 सकिहाल्यो, पार्ट 2 हामी भोलि गरौँला है त।
Okay sir.
Stop गरिदिन्छु। तिमीहरूको के क्वेसन छ भने भन, तर टाइम भइसक्यो त साइन्सको क्लास हुने।